हिजो चाहिँ हामीले क्वेसन नम्बर 8सम्म सल्भ गरेका थियौँ है। हिजो हामीले क्वेसन नम्बर 8सम्म सल्भ गरेका थियौँ। अस्मिता पब्लिकेसनको बुकबाट हामी न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्दैछौँ। यसबाट केही क्वेसन्सहरू सल्भ गरिसके पछाडि हामी ओल्ड is गोल्डतिर जान्छौँ। हिजो हामीले 8सम्म सल्भ गरेको थियौँ। अब आज चाहिँ हामी त्योभन्दा तलको क्वेसन्सहरू सल्भ गर्छौँ है। अब सबै क्वेसन्सहरू चाहिँ म सल्भ गरिदिँदिनँ, सबै क्वेसन्सहरू सल्भ गरिराख्न आवश्यक छैन। मैले छानेर क्वेसन्सहरू सल्भ गरिदिन्छु ल। कन्सेप्टहरू क्लियर हुने गरी इक्जामको लागि अलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट टाइपको क्वेसन्सहरू चाहिँ म छानेर सल्भ गरिदिन्छु है त। हिजो हामीले सल्भ गरेको एउटा क्वेसन थियो नि, त्यो चाहिँ लास्ट इयर इक्जाममा आएको क्वेसन रहेछ है। यो 3.8को सेम क्वेसन लास्ट इयर इक्जाममा आएको रहेछ है त। तपाईँले त्यो ट्राई गर्नु ल। 3.8को क्वेसन 2025मा सोधेको रहेछ। मैले यसो हिजो ओल्ड is gold हेर्दै गर्दाखेरि देखिरहेको थिएँ, सेम क्वेसन छ। त्यो तपाईँहरूले ट्राई गर्नु होला। यो 9, 10, 11 मैले गरिनँ, यिनीहरू इक्जामको पोइन्ट अफ भ्यूबाट त्यति धेरै इम्पोर्टेन्ट छैन। त्यही पनि तपाईँहरूले यसो अलिअलि हेर्नु होला, अलिअलि हेर्नु। अब आज चाहिँ म 3.12, यो 3.12 गरिदिन्छु अनि 3.13, यो दुईवटा क्वेसन्सहरू आज हामी गर्छौँ है। भ्यायौँ भने हामी यो दुईवटा क्वेसन्सहरू आज सल्भ गर्छौँ है त। 3.12 र 3.13। यो 12मा चाहिँ हामीलाई आरसिएको क्वेसन दिएको छ होइन, रिभल्भिङ क्रेडिट एग्रिमेन्टको क्वेसन दिएको छ। अनि 13मा चाहिँ हामीलाई कमर्सियल पेपरहरूको क्वेसन दिएको छ, लाइन अफ क्रेडिटहरूको क्वेसन दिएको छ। त्यही भएर म यो दुईवटा क्वेसन आज सल्भ गरिदिन्छु है त। ल हेर्नु त, 3.12 हेर्नु सुरुमा। 3.12मा के भन्दैछ भनेदेखि Seti Sugar Mills Limited has a rupees 5 million revolving credit agreement with Nepal Bank Limited भनेर भन्दैछ। अब यो सेती सुगर मिल्स लिमिटेड ले चाहिँ नेपाल ब्याङ्क लिमिटेडसँग रिभल्भिङ क्रेडिट एग्रिमेन्ट गरेर रहेछ। अब यो रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भनेको कस्तो भनेर हामीले कन्सेप्टको क्लासमा पढेको थियौँ होइन। यो रिभल्भिङ क्रेडिट एग्रिमेन्ट यानि कि आरसिए भनेको चाहिँ ब्याङ्क र बरोवर बिच भएको एउटा फर्मल एग्रिमेन्ट हो, जुन एग्रिमेन्टमा चाहिँ ब्याङ्कले बरोवरलाई एउटा निश्चित समयसम्म निश्चित अमाउन्ट चाहिँ प्रयोग गर्न दिन्छु भनेर उनीहरूले सम्झौता गरेको हुन्छ र बरोवरले त्यो पैसा चलायो भने त्यसको इन्ट्रेस्ट तिर्नुपर्छ, पैसा चलाएन भने चाहिँ त्यसको कमिटमेन्ट फी तिर्नुपर्छ है भनेर हामीले अगाडि पढेको थियौँ। अब यहाँनिर चाहिँ सेती सुगर मिल्स लिमिटेड र नेपाल ब्याङ्क लिमिटेड बिच चाहिँ एउटा रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भएको रहेछ। 5 मिलियन पैसाको, 5 मिलियन अमाउन्टको चाहिँ रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भएको रहेछ। Being a favored customer, the rate is set at 1% over the bank cost of fund, where the cost is the rate on where the cost is the rate on negotiable certificates of deposit भन्दैछ है। अब एउटा फेभर्ड कस्टमर भएको कारणले गर्दाखेरि रेट चाहिँ 1%भन्दा बढी मात्रै सेट गरेको रहेछ है। यहाँ भन्दैछ, being a favored customer, the rate is set at 1% over the bank cost of fund. ब्याङ्कको कस्ट अफ फन्डभन्दा 1 पर्सेन्टेज बढी मात्रै रेट चाहिँ सेट गरेको रहेछ है। त्यो रिभल्भिङ क्रेडिट एग्रिमेन्टमा चाहिँ रेट सेट गर्दै गर्दाखेरि कस्ट अफ फन्ड कति छ त, हो त्यो कस्ट अफ फन्डको 1 पर्सेन्टेज बढी मात्रै रेट चाहिँ सेट गरेको रहेछ एउटा फेभर्ड कस्टमर भएको कारणले गर्दाखेरि। Where the cost is the rate on negotiable certificate of deposit भन्दैछ। अनि कस्ट भनेको चाहिँ नेगोसिएबल सर्टिफिकेट अफ डिपोजिटको रेट हो भनेर भन्दैछ है। कस्टभन्दा 1% बढी मात्रै रेट सेट गरेको छ अरे होइन। जति कस्ट छ त्योभन्दा 1% मात्रै बढी रेट चाहिँ सेट गरेको छ अरे। अनि कस्ट भनेको चाहिँ नेगोसिएबल सर्टिफिकेट अफ डिपोजिट हो भनेर भन्दैछ है। अब यसको कस्ट हामीलाई तलतिर दिएको छ होला, यतातिर यहाँनिर दिएको छ। योभन्दा 1 पर्सेन्टेज बढी मात्रै रेट सेट गरेको छ। In addition, there is a 1/2% commitment fee on the used portion of the revolving credit भन्दैछ। अनि 1/2% चाहिँ कमिटमेन्ट फी रहेछ है।
हाफ हाफ भनौँ न, 1/2% चाहिँ कमिटमेन्ट फी रहेछ है त। इन्ट्रेस्ट रेट चाहिँ कति छ त? इन्ट्रेस्ट चाहिँ कति तिर्नुपर्छ? 1% बढी तिर्नुपर्छ। यो सर्टिफिकेट अफ डिपोजिटको रेट जति छ त्योभन्दा 1% बढी तिर्नुपर्छ अरे। अनि कमिटमेन्ट फी चाहिँ हाफ पर्सेन्ट तिर्नुपर्छ अथवा 1/2% चाहिँ तिर्नुपर्छ अरे। दुई किसिमको कस्ट लाग्छ भनेर अस्ति मैले तपाईँलाई भनेको छु। यसमा एउटा इन्ट्रेस्ट लाग्छ, चलाएको पैसाको, युज गरेको फन्डको इन्ट्रेस्ट तिर्नुपर्छ, अनयुज गरेको फन्डको चाहिँ कमिटमेन्ट फी तिर्नुपर्छ। इन्ट्रेस्ट चाहिँ कति लाग्छ भन्दैछ यहाँनिर? 1% बढी लाग्छ अरे। सर्टिफिकेट अफ डिपोजिट जति छ त्यसको एक पर्सेन्टेज बढी लाग्छ अरे। अनि हाफ पर्सेन्ट चाहिँ कमिटमेन्ट फी लाग्छ अरे है। तल हेर्नु त, if the CD rate, यो सिडी भनेको सर्टिफिकेट अफ डिपोजिट, माथि भन्दै थियो नि नेगोसिएबल सर्टिफिकेट अफ डिपोजिटको रेट जति छ त्यो चाहिँ कस्ट हो भनेर भन्दैछ। अनि त्यसको एक पर्सेन्टेज मात्रै बढी चाहिँ इन्ट्रेस्ट चार्ज गर्ने भनेर भन्दै थियो। यहाँनिर हामीलाई दिएको रहेछ है, if the certificate deposit rate is expected to average 9% for the coming year, हामीलाई सर्टिफिकेट अफ डिपोजिटको रेट चाहिँ 9 पर्सेन्टेज दियो। If the company expect to utilize on average 60% of the fund commitment, what is the expected annual rupee cost of this credit agreement भन्दैछ। अब यहाँनिर 60% पैसा चाहिँ युटिलाइज गर्छ अरे है। एभरेजमा 60% पैसा चाहिँ युटिलाइज गर्छ अरे। टोटल कमिटमेन्टको, टोटल जति कमिटमेन्ट गरेको छन् उनीहरूले त्यसको 60% पैसा चाहिँ युज गर्छ अरे। 60% पैसा चाहिँ युज फन्ड भयो है। 60% पैसा चाहिँ युज फन्ड भयो। जम्मा 5 मिलियनको एग्रिमेन्ट गरेको छ, 5 मिलियन मध्ये 60% पैसा युज गर्छ, बाँकी रहेको 40% पैसा चाहिँ युज नगर्ने भयो है। अब युज गरेको पैसाको कमिटमेन्ट, सरी, युज गरेको पैसाको चाहिँ के पे गर्नुपर्छ त? युज गरेको पैसाको इन्ट्रेस्ट पे गर्नुपर्छ, यानि कि 60%को इन्ट्रेस्ट पे गर्नुपर्छ, बाँकी रहेको 40%को चाहिँ कमिटमेन्ट फी तिर्नुपर्छ। 60%को इन्ट्रेस्ट तिर्नु पर्यो। इन्ट्रेस्ट तिर्दाखेरि यो 9% र यो 1% जोडेर तिर्नु पर्यो, किनकि जति कस्ट छ त्योभन्दा 1% मात्रै बढी चार्ज गर्छ भनेर भन्दैछ। एउटा फेभरेट कस्टमर भएको कारणले गर्दाखेरि 60% पैसाको इन्ट्रेस्ट तिर्छ, बाँकी रहेको 40% पैसाको चाहिँ कमिटमेन्ट फी तिर्ने भयो है त। यसरी बुझ्नु पर्यो तपाईँहरूले। ल, अनि यहाँनिर कति टाइम पिरियडको लागि चाहिँ एग्रिमेन्ट गरेको भनेर भनेको छैन। भनेको छैन भने नर्मली अब वान इयरै मानेर गर्नुपर्छ हामीले। त्यस पछाडि यहाँनिर तल हामीलाई what is the expected annual rupee cost, हामीलाई रुपी कस्ट निकाल भनेको छ है। रुपिस कस्ट चाहिँ हामीले निकाल्नु पर्यो। यहाँनिर हामीलाई पर्सेन्टेज कस्ट निकाल्नु भनेन सुरुमा, हामीलाई रुपिस कस्ट निकाल्नु भन्यो। अनि बी नम्बरमा what is the percentage cost when both the interest rate and the commitment fee paid are considered. हामीलाई यहाँनिर एनुअल पर्सेन्टेज कस्ट तल भन्यो, तल चाहिँ हामीलाई पर्सेन्टेजमा निकाल भन्यो, माथि रुपिसमा निकाल भन्यो। सी नम्बरमा what happens to the percentage cost if on average only 20% of the total commitment is utilize. 20% मात्रै युटिलाइज भयो भने चाहिँ के हुन्छ त होइन, पर्सेन्टेज कस्टमा कस्तो असर पर्छ, के हुन्छ भनेर सोधिरहेको छ है त। ल, एकदमै सिम्पल क्वेसन छ यो। 5 मिलियनको चाहिँ आरसिए एग्रिमेन्ट गरेको छ होइन। कुन च्याप्टर हो सर भनिदिन्छ? च्याप्टर 3 हो, च्याप्टर 3 हो, सर्ट टर्म फाइनेन्सिङ भन्ने च्याप्टर है। हेर्नु त, 5 मिलियनको चाहिँ आरसिए गरेको छ नेपाल ब्याङ्क लिमिटेडसँग। अनि त्यसको इन्ट्रेस्ट रेट चाहिँ यो 1 पर्सेन्टेज र 9 पर्सेन्टेज गरेर 10 पर्सेन्टेज इन्ट्रेस्ट रेट भयो। अनि यो 0.5 पर्सेन्टेज हुन्छ, 0.5 पर्सेन्टेज चाहिँ कमिटमेन्ट फी भयो। 60% पैसा चलाउँछ, 40% पैसा चलाउँदैन। हामीले एनुअल रुपिस कस्ट निकाल्नु पर्यो एक नम्बरमा, अनि यो ए नम्बरमा, बी नम्बरमा पर्सेन्टेज कस्ट निकाल्नु पर्यो। अनि सी नम्बरमा अर्को कन्डिसन दिएको छ यहाँनिर, 20% पैसा चाहिँ युटिलाइज गर्छ अरे, बाँकी रहेको 80% पैसा चाहिँ युटिलाइज गरेन भने के हुन्छ भनेर सोध्दैछ है त। ल, एकदमै सिम्पल टाइपको क्वेसन छ, यसलाई सल्भ गर्ने स्टार्ट गरेँ मैले। तपाईँहरूले यसो स्क्रिनसट लिनुभयो भने एकछिनमा तपाईँलाई क्वेसन हेर्न सजिलो हुन्छ। मलाई चाहिँ यहाँनिर क्वेसन देखाउँदै गर्न अलिकति गाह्रो हुन्छ, त्यही भएर यसो स्क्रिनसट लिनु ल यसलाई। ल, यो 3.12 यसको गिभन लेखेँ मैले सुरुमा, गिभन भने यसमा हामीलाई के के कुरा दिएको छ त? यसमा हामीलाई सुरुमा यसलाई हामीलाई यो 5 मिलियन दिएको छ, होइन? 5 मिलियनलाई अब के भनौँ, एग्रिमेन्ट अमाउन्ट भनेर भनिदिउँ है। एग्रिमेन्ट अमाउन्ट भनिदिउँ ल। एग्रिमेन्ट अमाउन्ट 5 मिलियन बराबरको चाहिँ एग्रिमेन्ट गरेको छ। कस्ट अफ फन्ड भनिदिउँ, कस्ट अफ फन्ड अथवा इन्ट्रेस्ट रेट भन्दा पनि भयो तपाईँले, अर इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेट भन्दा पनि भयो। यो जम्मा कति लिने अरे त? 1% अनि प्लस 9% गरेर 10% लिने अरे। त्यस पछाडि हामीलाई कमिटमेन्ट फी दिएको छ। कमिटमेन्ट फी कति? यो 1/2% भनेको छ। 1/2% भनेको हाफ पर्सेन्टेज, 0.5%। यो भनेको हामीहरूको युज पोर्सनमा लाग्छ है। इन्ट्रेस्ट भनेको लाग्ने भनेको युज पोर्सनमा, युज पोर्सन कति युज गरेको छ त्यसमा लाग्छ। यो भनेको अनयुज पोर्सनमा, अनयुज पोर्सनमा लाग्छ। चलाएको पैसा जति चलाउँछ त्यसको चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ, चलाएको छैन भने चाहिँ त्यसको कमिटमेन्ट फी तिर्नुपर्छ। त्यस पछाडि हामीलाई ए नम्बरमा के कुराकानी दियो भनेदेखि ए नम्बरमा हामीलाई त्यही 9% दिएको छ कस्ट अफ फन्ड भनेर। त्यो मैले माथि नै लेखिसकेँ, त्यही भएर तल लेखिनँ। अनि 60% चाहिँ युटिलाइज गरेको छ। टोटल कमिटमेन्टको 60% चाहिँ युटिलाइज गरेको छ। युटिलाइज अमाउन्ट कति? एक, दुई, तिन, चार, पाँच, पाँच, यो 5 मिलियन छ है। 5 मिलियन भनेको 50 लाख हो ल। 5 मिलियन भनेको 50 लाख, एउटा जिरो थप्ने ततिर। हो, यो 50 लाखको कति पर्सेन्ट चाहिँ युटिलाइज गरेको छ त? 60% होइन त? 60% चाहिँ युटिलाइज गरेको छ। 50 लाखको 60%, 60% भनेको छ पञ्चे 30 भनेको 30 लाख चाहिँ युटिलाइज गरेको रहेछ। 30 लाख चाहिँ के गरेको छ? युटिलाइज गरेको रहेछ। जम्मा 5 मिलियनको एग्रिमेन्ट गरेको थियो, 5 मिलियनको एग्रिमेन्ट गरेको थियो, त्यो मध्ये 60% पैसा चाहिँ चलाएछ। कति? 60% भनेको 30 लाख रुपियाँ चाहिँ चलाएछ। अनि अनयुटिलाइज भनौँ न, अनयुटिलाइज अमाउन्ट भयो। अनि अर्को unutilized amount, unutilized amount, unutilized amount चाहिँ कति भयो त? यसको 40%, एक, दुई, तिन, एक, दुई, तिन, 5 मिलियनको 40%, 40% भनेको पाँच सयको 20 लाख रुपियाँ, 20 लाख रुपियाँ चाहिँ प्रयोग गरेन चाहिँ, 20 लाख रुपियाँ चाहिँ प्रयोग गरेको छैन है। जति पैसा चलाएको छ त्यसको के गर्नु पर्यो त? त्यसको इन्ट्रेस्ट तिर्नु पर्यो। 30 लाख रुपियाँ चलाएको छ, 30 लाख रुपियाँको इन्ट्रेस्ट तिर्नु पर्यो। इन्ट्रेस्ट तिर्दाखेरि 10% तिर्नुपर्छ। यहाँनिर हामीलाई टाइम पिरियड दिएको छैन है, टाइम पिरियड दिएको छैन, 1 इयरको लागि नै प्रयोग गरेको भनेर बुझ्नु पर्यो। 50 लाख मध्ये 30 लाख चलाएको, अब एक वर्षको लागि नै चलाएको होइन, अनि 20 लाख रुपियाँ चाहिँ चलाएन छ। ल, अब यसको हामीले के गर्नु पर्यो त? कस्ट निकाल्नु पर्यो, एनुअल रुपी कस्ट निकाल्नु पर्यो, एनुअल रुपी कस्ट निकाल्नु पर्यो। Calculation of annual rupees cost भन्नु, एनुअल रुपिस कस्ट भन्नु। यसमा दुई किसिमको कस्टहरू हुन्छ है, दुई किसिमको कस्टहरू हुन्छ। सुरुमा annual interest भन्नु। एनुअल इन्ट्रेस्ट निकाल्नको लागि के गर्नु पर्यो त? कति पैसा चलाएको? 30 लाख रुपियाँ चलाएको, 30 लाख रुपियाँ चलाएको, त्यसको कति पर्सेन्ट ब्याज तिर्नु पर्यो? 10% ब्याज तिर्नु पर्यो, 1 इयरको लागि नै तिर्नु पर्यो। एनुअल इन्ट्रेस्ट भयो। अनि कमिटमेन्ट फी, कमिटमेन्ट फी भन्नु, COMMIT, commitment fee भन्नु। कमिटमेन्ट फी कति तिर्नु पर्यो?
कमिटमेन्ट फी भनेको 20 लाख रुपियाँ चलाएको छैन, 20 लाख रुपियाँको कमिटमेन्ट फी तिर्नु पऱ्यो। 20 लाखको 0.5 पर्सेन्टेज। ल, यो क्यालकुलेसन गर्नु कति आउँछ? 30 लाखको 10 पर्सेन्टेज भनेको 3 लाख रुपियाँ, 3 लाख रुपियाँ भयो। अनि 20 लाखको 0.5 पर्सेन्टेज कति आउँछ? 20 लाखको 0.5 पर्सेन्टेज कति आउँछ भन्नु त? 20 लाखको 0.5 पर्सेन्टेज, 20 लाखको 0.5 पर्सेन्टेज भनेको 0.5, 1 लाख हो। यो 0.5 पर्सेन्टेज हो। अनि 0.5 भने पछाडि अझै एउटा जिरो कम हुन्छ क्या हो? 20 लाखको 0.5 भनौँ न, डिभाइडेड बाई 100 गर्नु पऱ्यो। 10,000 रुपियाँ। ल, 10,000 रुपियाँ आउँछ, 3,10,000 रुपियाँ। हेर्नु त, यो एनुअल रुपी कस्ट चाहिँ कति हुने रहेछ त? 3,10,000 हुने रहेछ। 3,10,000 रुपियाँ annual rupee cost, annual RUPEES, annual rupees cost चाहिँ कति हुने रहेछ त? 3,10,000 रुपियाँ हुने रहेछ है। यसरी हामीले क्यालकुलेसन गर्नु पऱ्यो है त। यसमा तपाईँलाई केही कुरा कन्फ्युजन छ भने भन्नु। यसको मलाई एन्सर चेक गर्न दिनु है। प्रब्लम नम्बर 3.12। ल, ठिक छ, 3,10,000 दिएको छ। ल, यसरी हामीले क्यालकुलेसन गर्नु पऱ्यो। ल, हेर्नु त, जम्मा 3,10,000 चाहिँ एनुअल रुपिस कस्ट लाग्ने रहेछ। अब यो ए नम्बरको भयो होइन, ए नम्बरको भयो। बी नम्बरमा चाहिँ हामीलाई एनुअल रुपी कस्ट निकाल भनेको छ, त्यो पनि निकाल्नु पऱ्यो। बी नम्बरमा के भनेको थियो हेर्नु त। बी नम्बरमा what is the percentage cost, percentage cost चाहिँ कति हुन्छ भनेर सोधिरहेको थियो। हामीले पर्सेन्टेज कस्ट निकालिदिनु पऱ्यो। Annual percentage cost, annual percentage cost भनिदिनु, यानि कि एपिसी। हामीले एपिसी क्यालकुलेसन गरिदिनु पर्यो। अब यो एपिसी क्यालकुलेसन गर्ने फर्मुला अस्ति हामीले पढेको छौँ है। एपिसी क्यालकुलेसन गर्ने हामीले अस्ति फर्मुला पढेको छौँ। यहाँनिर माथि हामीले के गर्नु पर्यो त? माथि हामीले इन्ट्रेस्ट होइन, annual interest plus commitment fee divided by amount use, कति युज गरेको छ होइन, अनि इन्टु यतातिर हामीले डेज इन इयर होइन, डेज इन इयर, त्यस पछाडि कति दिन चाहिँ फन्ड युज गरिन्छ, number of days fund use भनेर अस्ति हामीले फर्मुला पढेको छौँ है। अस्ति हामीले फर्मुला पढेको छौँ। अब त्यही फर्मुलाबाट गर्दा पनि भयो होइन। अब त्यसरी हामीलाई म्याचुरिटी पिरियडहरू दिएको छैन, कति दिनको लागि फन्डहरू युज गरेको भनेर दिएको छैन भने हामीले एनुअल रुपिस कस्टबाट डाइरेक्ट गरिदिँदा पनि हुन्छ। ल, हेर्नु त, अस्ति पढेको फर्मुला हेर्नु। लाइन अफ क्रेडिटको होइन त, लाइन अफ क्रेडिटको हेर्नु त, लाइन अफ क्रेडिट र रिभल्भिङ क्रेडिट एग्रिमेन्टको एउटै हुन्छ भनेर मैले भनेको थिएँ तपाईँलाई। हेर्नु त, इन्ट्रेस्ट र कमिटमेन्ट फी राख्नु पर्यो। इन्ट्रेस्ट र कमिटमेन्ट फी यो हामीले क्यालकुलेसन गरेको छौँ। इन्ट्रेस्ट कमिटमेन्ट फी दुइटै क्यालकुलेसन गरेको छौँ। नेट अमाउन्ट युज यो कति छ, अनि into days in a year होइन, days in a year, days in a year, त्यस पछाडि number of days fund use. अब यो डेज इन अ इयर यो पार्ट छैन कि, यो पार्ट हामीलाई दिएको छैन। अब डेज इन अ इयर भनेको वर्षमा 365 दिन हुन्छ भनेर गरे तापनि भयो होइन, 365 डेज हुन्छ भनेर गरे तापनि भयो। अनि यहाँ फन्ड पनि एक वर्षको लागि नै प्रयोग गरेको छ है। यहाँनिर तपाईँले 360 राख्नुभयो भने यहाँ पनि 360 नै राख्नु पर्यो, 365 राख्नुभयो भने यहाँ पनि 365 नै राख्नु पर्यो होइन, किनकि एक वर्षको लागि नै फन्ड चाहिँ प्रयोग गरेको छ नि त। फन्ड चाहिँ फुल्ली युटिलाइज गरेको छैन होइन, सबै फन्ड प्रयोग गरेको छैन, तर फन्ड चाहिँ के गरेको छ त, फन्ड चाहिँ एक वर्षको लागि नै प्रयोग गरेको छ। त्यही भएर यो पार्टमा तपाईँले सेम राख्दा पनि भयो। अब सेम राख्दाखेरि त यो दुइटै काटिन्छ होइन, त्यही भएर यो पार्टलाई नराख्दा पनि हुन्छ है। यो पार्टलाई नराखेर यति मात्रै गर्दा पनि भइहाल्छ। ल, यो मैले अब सबै पार्ट राखेर गरेँ, यता चाहिँ म 360 360 राखेर गरिदिन्छु। ल, यो पार्ट चाहिँ काटिन्छ काटिन चाहिँ होइन। यहाँनिर हामीलाई अब त्यसरी वर्षमा कति दिन हुन्छ, कति दिन हुन्छ भन्ने कुरा चाहिँ दिएको छैन, अब मानेरै गरौँ होइन। ल, मैले यो गरिदिएँ।
APC is equal to interest, कतातिर गरेँ मैले, अर्कैतिर रहेछ। ल, APC is equal to interest, इन्ट्रेस्टको ठाउँमा यही एनुअल रुपिस कस्ट राख्दा भइहाल्यो है, किनकि त्यही दुइटालाई जोडेर आएको, त्यही भएर एनुअल रुपिस कस्ट राख्दा भइहाल्यो है। मैले एनुअल रुपिस कस्टै राखिदिएँ ल, एनुअल रुपिस कस्टै राखिदिएँ। के के गरौँ, एनुअल इन्ट्रेस्टै भनेर राखौँ, एनुअल फर्मुला अनुसारै गएँ म, annual interest plus commitment fee, commitment fee मैले सिओएमएम लेखिदिएँ है। अनि net amount use, net amount use into days in a year, days in a year। यो पार्टलाई तपाईँले नराख्दा पनि हुन्थ्यो यसमा, किनकि सेम छ। Number of days fund use, number of days fund use कति कति दिन चाहिँ प्रयोग गरेको छ त? अब वर्षमा 365 दिन हुन्छ भनेर राख्यो भने फन्ड पनि 365 दिनको लागि नै प्रयोग गरेको छ है। त्यही भएर यो त काटिहाल्छ नि तलको र माथिको सेम भए पछाडि, यति मात्रै राखेर गर्दा पनि हुन्थ्यो यहाँनिर। ल, एनुअल इन्ट्रेस्ट भनेको त्यही 3 लाख रुपियाँ, अनि कमिटमेन्ट फी भनेको वान, सरी कमिटमेन्ट फी भनेको 10,000 है, यहाँनिर एउटा जिरो बढी भएछ, 3,10,000 हो नि त, 3,10,000, ल 10,000। यतातिर भनेको डेज इन इयर भनेको त्यही ल 360 राखेँ मैले, यहाँ पनि 360 नै राख्नु पऱ्यो होइन। यो कन्सेप्ट बुझ्नुभयो कि भएन भन्नु त साथीहरू? 360 360 राखेको कन्सेप्ट के छ बुझ्नुभयो? 360 360 राखेको कन्सेप्ट तपाईँहरूलाई केही समस्या छ भन्नु त? भन्नु त साथीहरू, यहाँ के छ तपाईँहरूलाई कन्फ्युजन यसमा? यसमा केही कुरा कन्फ्युजन छ? अनि यो पनि तपाईँले विचार गर्नु पर्यो है। नेट अमाउन्ट युज भनेको कति राख्नु पर्यो भन्नु त? नेट अमाउन्ट युज कति राख्ने भन्नु त साथीहरू? नेट अमाउन्ट युज कति राख्ने? नेट अमाउन्ट युज भनेको कति पैसा प्रयोग गरेको छ त? हेर्नु त, 30 लाख रुपियाँ प्रयोग गरेको हो कि होइन? 30 लाख रुपियाँ, सरी यहाँनिर देखाउँदै रहेछु, हेर्नु त, 30 लाख रुपियाँ पैसा चाहिँ प्रयोग गरेको, युटिलाइज फन्ड चाहिँ 30 लाख रुपियाँ छ, त्यही भएर 30 लाख राख्नु पर्यो। यो क्यालकुलेसन गर्नु पर्यो नि। ल, यो क्यालकुलेसन गरौँ कति आउँछ साथीहरू। यो क्यालकुलेसन गर्दाखेरि माथि 3,10,000, 3,10,000 भागा 30 लाख गर्नु पर्यो, अनि इन्टु 100 गरौँ। इन्टु 100 गर्दाखेरि यो 10.33% आउँछ। यो त काटिहाल्यो दुईवटा, इन्टु 100 पनि गर्नु पर्यो ल पर्सेन्टेजमा लानुको लागि। यतातिर यो आउँछ 10.33%। यसरी हामीले यो क्यालकुलेसन गर्छौँ है त। अब यसको सी नम्बरको त मैले गर्नुपर्छ जस्तो मलाई लाग्दैन, यसलाई तपाईँहरूले कन्टिन्यू गर्नुहुन्छ ल। यसको सी नम्बरलाई कन्टिन्यू गर्नु होला। सी नम्बरमा हामीलाई केही त्यस्तो कुरा नयाँ केही कुरा नयाँ कुरा केही पनि दिएको छैन सी नम्बरमा। What happens to the percentage cost if on average only 20% of the total commitment is utilized? अब यहाँनिर हामीलाई युटिलाइज्ड फन्ड यो 20% छ। तपाईँले 5 मिलियनको 20% निकाल्नुहुन्छ युटिलाइज अमाउन्ट। अनि अनयुटिलाइज कति छ त? अनयुटिलाइज अथवा not utilise भनौँ न, यो कति छ? यो भनेको 80% हुने भयो। ल, त्यही पर्सेन्टेज मात्रै चेन्ज भएको ल, यिनीहरूको पर्सेन्टेज मात्रै चेन्ज भएको। तपाईँले क्यालकुलेसन गर्नु होला। यो सुरुमा रुपिस कस्ट निकालेर गर्दा पनि भयो, नत्र डाइरेक्ट अब यसरी annual interest plus commitment fee राखो, अनि इन्ट्रेस्ट भनेको युटिलाइज फन्ड 20%मा निकालो, 5 मिलियनको 20% निकालो, अनि यो चाहिँ कमिटमेन्ट फी चाहिँ बाँकी रहेको कति 80 पर्सेन्टेज कति हुन्छ? 80 पर्सेन्टेजको 0.5 पर्सेन्टेजबाट निकालो, यता सेम भयो। ल, यो पार्टलाई तपाईँले नराख्दा पनि हुन्छ। एक वर्षको लागि पैसा चलाएको छ भने यो पार्टलाई नराख्दा पनि हुन्छ, किनकि काटिहाल्छ नि त दुईवटा, होइन? ल, तपाईँहरूले सी नम्बरको कम्प्लिट गर्नुहुन्छ। ल, मैले यसलाई गरिनँ। अब म अर्को क्वेसनतिर गएँ है। ल, 3.12 हामीहरूको कम्प्लिट भयो होइन, तपाईँले कम्प्लिट गर्नुहोला। यो 3.12लाई कम्प्लिट गर्नुहोला। अब 3.13 हेर्नु त, 3.13मा पनि हामीलाई एउटा एकदमै इम्पोर्टेन्ट क्वेसन दिएको छ। प्रायः जसो यस्तो क्वेसन्सहरू एक्जाममा आइरहन्छ है। हेर्नु त, क्वेसनले के भन्दैछ, Sahara company estimates that it will need an additional rupees 1,50,000 for the month of April due to the seasonal nature of its business. It has three option available to provide the needed fund भनेर भन्दैछ। ल, यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन है। यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन, म्याक्सिमम टाइम इक्जाममा सोधेको पनि छ होला सायद। ब्याचलर लेभलमा चाहिँ यो क्वेसन प्रायः जसो आएको आइगर्छ है, धेरैपल्ट सोधेको छ, तपाईँहरूलाई पनि सोध्न सक्छ। एकदमै इम्पोर्टेन्ट क्वेसन छ। ल ल हेर्नु त, यो क्वेसनमा हामीलाई के भन्दैछ, सहारा कम्पनी रहेछ, सहारा कम्पनीलाई चाहिँ 1,50,000 चाहिँ एडिसनल पैसा चाहिएको छ अरे है। 1,50,000 चाहिँ अप्रिल मन्थको लागि, अप्रिल मन्थको लागि होइन। सहारा कम्पनीलाई चाहिँ यो अप्रिल मन्थको लागि सिजनल नेचरको बिजनेस गर्नको लागि है, सिजनल नेचरको बिजनेस गर्नको लागि चाहिँ एक्स्ट्रा 1,50,000 चाहिँ पैसा चाहिएको छ अरे। अब अरू बेला चाहिँ पैसा एक वर्षको लागि चाहिएको भनेर कुरा गर्थ्यो है। अरू अरू क्वेसन्सहरूमा चाहिँ एक वर्षको लागि पैसा चाहिएको, 1 इयरको लागि पैसा चाहिएको भनेर भन्थ्यो। तर यो क्वेसनमा चाहिँ के छ भनेदेखि एक वर्षको लागि पैसा चाहिएको छैन है, एक वर्षको लागि पैसा चाहिएको छैन, पैसा चाहिँ एक महिनाको लागि मात्रै चाहिएको छ। सिजनल नेचरको बिजनेस गर्नको लागि अप्रिल मन्थको लागि पैसा चाहिएको छ, 1,50,000 रुपियाँ पैसा चाहिएको। अनि त्यो पैसाको लागि चाहिँ अब तिनवटा अप्सन्सहरू अभाइलेबल छ अरे। It has three options available to provide the needed fund. आवश्यक परेको फन्डको लागि चाहिँ प्रोभाइड गर्नको लागि तिनवटा अप्सन्सहरू चाहिँ अभाइलेबल छ। अब कुन अप्सनबाट पैसा ल्याउने त, कुन कुन अप्सन्सहरू छ तल हामीलाई दिएको छ। एक नम्बरमा establish a 1 year line of credit for rupees 1,50,000 with a commercial bank. The commitment fee would be 1% and interest charge would be 10% per annum. On the use fund, यहाँनिर इन्ट्रेस्ट चार्ज चाहिँ कति गर्छ अरे त, 10% चार्ज गर्छ अरे। इन्ट्रेस्ट चाहिँ 10% चार्ज गर्छ अरे युज गरेको पैसामा, अनि 1% चाहिँ कमिटमेन्ट फी लाग्छ अरे होइन। यो पनि एकदमै इम्पोर्टेन्टवाला केस हो। ल, माथिको केस तपाईँले बुझ्नु पर्यो। माथि चाहिँ आरसिएको केस थियो, आरसिए एलओसी एउटै हो, एउटै हो, दुइटैको हिसाब गर्ने तरिका एउटै हो, कन्सेप्टमा मात्रै फरक छ। एउटा भनेको फर्मल एग्रिमेन्ट हो, अर्को भनेको चाहिँ इन्फर्मल एग्रिमेन्ट हो भनेर बुझ्नु पर्यो है त। अब यसमा 1,50,000 रुपियाँको चाहिँ लाइन अफ क्रेडिट इस्टाब्लिस गर्छ अरे कमर्सियल ब्याङ्कसँग, अनि 1% चाहिँ कमिटमेन्ट फी तिर्नुपर्छ, 10% चाहिँ इन्ट्रेस्ट तिर्नुपर्छ अरे है। अब यहाँनिर विचार गर्नु, पैसा चाहिँ 1,50,000 चलाउँछ, तर एक महिनाको लागि मात्रै चलाउँछ, एक महिना मात्रै चलाउँछ, किनकि एक महिना सिजनल, यो सिजनल नेचरको बिजनेस गर्नुपर्ने छ। एक वर्षको एग्रिमेन्ट गरेको छ, एक वर्षमध्ये एक महिना पैसा चलाउँछ, बाँकी रहेको 11 महिना चाहिँ पैसा चलाउँदैन है, 11 महिना चाहिँ पैसा चलाउँदैन। बुझ्नुभयो नि? अगाडिको क्वेसनमा चाहिँ एक वर्षै पैसा चलाउँथ्यो, यो 3.12मा चाहिँ एक वर्षै पैसा चलाउँथ्यो, तर त्यसमध्ये केही पर्सेन्ट मात्रै पैसा चलाउँथ्यो, सबै पैसा चलाउँदैन थियो। अनि अरू पैसा चाहिँ अरू जति चलाएको छ त्यसको कमिटमेन्ट फी तिर्थ्यो, नचलाएको पैसाको चाहिँ इन्ट्रेस्ट तिर्थ्यो होइन, सरी चलाएको पैसाको चाहिँ इन्ट्रेस्ट तिर्थ्यो, नचलाएको पैसाको चाहिँ कमिटमेन्ट फी तिर्थ्यो। अब यहाँ चाहिँ कस्तो छ भनेदेखि एक वर्षको लागि नै पैसा चलाउँदैन है, चलाउनु चाहिँ पैसा सबै चलाउँछ, 1,50,000 चलाउँछ, तर एक महिनाको लागि मात्रै चलाउँछ, बाँकी रहेको 11 महिनाको लागि चाहिँ पैसा चलाउँदैन। एक वर्षको सम्झौता गरेको छ, एक महिना पैसा चलाउँछ, 11 महिना पैसा चलाउँदैन। जति जति महिना पैसा चलाउँछ त्यसको इन्ट्रेस्ट तिर्छ होइन, जति महिना पैसा चलाउँदैन त्यसको कमिटमेन्ट फी तिर्छ। No minimum time on the use of the money भनेर भन्दैछ। त्यो लाइनले केही पनि असर पारेन त्यस्तो। ल दुई नम्बरमा के भन्दैछ है? दुई नम्बरमा forgo the April trade discount of 2/10 net 40 rupees 1,50,000 of account payable। यसमा हामीलाई ट्रेड क्रेडिटको पनि क्वेसन्स दिएको रहेछ। यो अलिकति मिक्स गरेर हामीलाई क्वेसन दिएको रहेछ। सुरुमा हामीलाई लाइन अफ क्रेडिट दियो अनि यहाँनिर ट्रेड क्रेडिटको पनि क्वेसन दिएको छ। Forgo the April trade discount, यो ट्रेड डिस्काउन्टलाई चाहिँ फर्गो गर्छ अरे, ट्रेड डिस्काउन्टलाई चाहिँ फर्गो गर्छ, छोडिदिन्छ भनेको डिस्काउन्ट चाहिँ लिँदैन भन्नु खोज्दैछ। डिस्काउन्ट लिँदैन। Credit terms 2/10 net 40 छ। 1,50,000को चाहिँ सामान उधारोमा किनेर ल्याउनु रहेछ। यो अकाउन्ट पेबल भनेको तिर्नुपर्ने पैसा। अनि तिन नम्बरमा issue rupees 1,50,000 of 60 day commercial paper at a 9% per annum interest rate। 1,50,000 बराबरको कमर्सियल पेपर चाहिँ इस्यु गर्छ अरे, 60 दिने कमर्सियल पेपर चाहिँ युज गर्छ अरे। पैसा चाहिएको एक महिनाको लागि 60 होइन, तर यो पैसा चाहिँ एक महिनाको लागि चाहिएको, तर कमर्सियल पेपर इस्यु गर्दाखेरि चाहिँ 60 दिन बराबरको गर्छ अरे, 60 day commercial paper। Commercial paper पनि दुई टाइपको हुन्छ भनेर चाहिँ हामीले पढेको थियौँ, एउटा इन्ट्रेस्ट तिर्ने, अर्को डिस्काउन्टमा इस्यु गर्ने। अब यो कस्तो टाइपको हो त? इन्ट्रेस्ट रेट दिएको छ, यसको अर्थ यो इन्ट्रेस्ट बियरिङ कमर्सियल पेपर रहेछ है। 60 दिने कमर्सियल पेपर इस्यु गर्छ अरे, 1,50,000 त्यसको फेस भ्यालु छ अरे, 9% चाहिँ इन्ट्रेस्ट तिर्ने गरी। Since the fund are only required for only 30 days, पैसा चाहिँ 30 दिनको लागि मात्रै चाहिएको हो नि त, अप्रिल महिनाको लागि मात्रै चाहिएको पैसा सिजनल नेचरको बिजनेस गर्नको लागि। The excess fund are invested in 8% per annum marketable securities for the month of May। अब 60 दिनको कमर्सियल पेपर हो, एक महिना पैसा चलाउँछ अनि त्यो एक महिना चाहिँ त्यो पैसा त्यत्तिकै बस्छ, त्यत्तिकै राख्नुको साटो त्यसलाई चाहिँ के गर्छ त है? The excess funds are invested in 8% per annum marketable securities for the month of May। यी मे महिनाको लागि चाहिँ पैसा चाहिँ लगानी गरिदिनु रहेछ, मार्केटेबल सेक्युरिटिजमा लगानी गरिदिनु रहेछ होइन। The total transaction fee on purchasing and selling the marketable securities is 1/2% of the fair market value होइन। त्यो मार्केटेबल सेक्युरिटी चाहिँ पर्चेस गर्दाखेरि र सेलिङ गर्दाखेरि टोटल ट्रान्जेक्सन फी चाहिँ 1/2 of 1%, 1%को आधी पर्सेन्टेज लाग्छ भन्दैछ, भनेको 0.5% लाग्ने भयो। Which alternative result in the lowest cost? कुन अल्टरनेटिभमा चाहिँ सबैभन्दा कम्ती कस्ट लाग्छ भनेर भन्दैछ है। कुन अल्टरनेटिभमा चाहिँ सबैभन्दा कम्ती कस्ट लाग्छ भनेर भन्दैछ। अब यो हामीले क्यालकुलेसन गर्नु पर्यो, कुन चाहिँ अल्टरनेटिभमा चाहिँ सबैभन्दा कम्ती कस्ट लाग्छ, हामीले त्यो चाहिँ क्यालकुलेसन गरिदिनु पर्यो। अब यसमा हामीले यो एनुअल पर्सेन्टेज कस्ट भन्दा पनि रुपिस कस्ट क्यालकुलेसन गर्नुपर्छ ल। रुपिस कस्ट चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ यसमा। यहाँनिर हामीलाई एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर भनेको छैन। Which alternatives result in the lowest cost भनेको छ। यहाँनिर रुपिस कस्ट भनेर चाहिँ छुट्याएको छ। यसमा हामीलाई रुपिस कस्ट चाहिँ यहाँनिर नर्मल्ली रुपिस कस्ट भनेर भन्थ्यो, त्यो छुट्याएको छ। रुपिस कस्ट चाहिँ हामीले क्यालकुलेसन गर्ने होला यसमा, त्यो कुरा बुझ्नु पऱ्यो। एनुअल पर्सेन्टेज कस्ट पनि क्यालकुलेसन गर्न सक्छौँ, तर यहाँनिर रुपिस भनेर चाहिँ छुट्याएको छ ल। यो नर्मल्ली अरू अरू क्वेसनतिर रुपिस कस्ट भनेको छ, यसमा चाहिँ त्यो वर्ड छुट्याएको छ। अब पछाडि एन्सर पनि हामीलाई रुपिसमै दिएको छ है त। ल यो क्यालकुलेसन गरौँ, एकदमै सजिलो छ, एकैछिनमा सकिहालिन्छ। ल मैले यसलाई सल्भ गर्ने स्टार्ट गरेँ। अब क्वेसन चाहिँ अब दुईतिर भयो। 3.13 होइन त, 3.13, 3.13 गिभनमा एडिसनल फन्ड निडेड भन्नु।
Additional fund needed. Additional fund needed Rs 1,50,000। 1,50,000 चाहिँ पैसा चाहिएको फर अप्रिल, एक महिनाको लागि मात्रै चाहिएको हो ल, अप्रिल मन्थको लागि मात्रै पैसा चाहिएको, एक महिनाको लागि मात्रै पैसा चाहिएको। पैसा कति टाइम पिरियडको लागि चाहिएको त्यो कुरामा चाहिँ तपाईँले एकदमै विचार गर्नुपर्छ है। यो कुरा विचार गर्नु भएन भने हिसाब बिग्रिने चान्सेस एकदमै बढी हुन्छ। एक महिनाको लागि पैसा चाहिएको हो कि 6 महिनाको लागि चाहिएको हो कि एक वर्षको लागि चाहिएको हो त, कति टाइम पिरियडको लागि पैसा चाहिएको त्यसमा चाहिँ तपाईँहरूले एकदमै विचार गर्नु पर्यो है। ल अब हेर्नु त, हामीलाई पहिलो अल्टरनेटिभ दिएको छ एक नम्बरमा, अल्टरनेटिभ वान भनौँ, अल्टरनेटिभ वान। यो कस्तो टाइपको अल्टरनेटिभ हो? पहिलो अल्टरनेटिभ भनेको लाइन अफ क्रेडिट हो, लाइन अफ क्रेडिट हो। पहिलो अल्टरनेटिभ भनेको लाइन अफ क्रेडिट यानि कि एलओसी, लाइन अफ क्रेडिट हो। पहिलो अल्टरनेटिभ भनेको लाइन अफ क्रेडिट। यसको हामीले रुपिस कस्ट निकाल्नु पर्यो। यसमा हामीलाई गिभन के के दिएको छ? लाइन अफ क्रेडिटमा हामीलाई गिभन के के दिएको छ? लाइन अफ क्रेडिटमा हामीलाई 1,50,000को एग्रिमेन्ट हो, अनि कमिटमेन्ट फी दिएको छ, कमिटमेन्ट फी 1%, अनि इन्ट्रेस्ट दिएको छ कति पर्सेन्टेज? इन्ट्रेस्ट दिएको छ 10%, कमिटमेन्ट फी 1% छ। कमिटमेन्ट फी 1% छ। इन्ट्रेस्ट रेट कति छ? इन्ट्रेस्ट रेट हामीलाई 10% दिएको छ, 10% दिएको छ। ल यसको रुपिस कस्ट निकाल्नु। रुपिस कस्ट निकाल्दै गर्दाखेरि हामीले के गर्नु पर्यो त? यहाँनिर क्यालकुलेसन भनौँ, क्यालकुलेसन अफ रुपिस कस्ट। ल रुपिस कस्ट निकाल्नु पर्यो। सबैभन्दा सुरुमा इन्ट्रेस्ट निकालिदिनु, इन्ट्रेस्ट अमाउन्ट 1,50,000को एग्रिमेन्ट हो, यसमध्ये 10% इन्ट्रेस्ट पे गर्नुपर्छ। इन्ट्रेस्ट भनेको कति महिनाको लागि तिर्ने हो? यसो च्याट बक्समा लेख्नु त, कतिको एक्टिभ हुनुहुन्छ। इन्ट्रेस्ट भनेको कति महिनाको लागि तिर्ने हो भन्नु त? इन्ट्रेस्ट हामीले कति महिनाको लागि तिर्ने हो? वान मन्थको लागि, वान मन्थको लागि हो। यो एक वर्षको रेट दिएको हो हामीलाई, जहिले पनि यसमा रेट हामीलाई एक वर्षको दिएको हुन्छ। वान मन्थको लागि तिर्ने हो, त्यही भएर 1/12 गर्ने, एक महिनाको आउँछ। कमिटमेन्ट फी तिर्नु पर्यो बाँकी रहेको 11 महिनाको लागि 1,50,000 हो इन्टु। यहाँनिर विचार गर्नु है, अघिको क्वेसनमा चाहिँ युज अमाउन्ट फरक थियो, अनयुज अमाउन्ट फरक थियो। यसमा चाहिँ युज अमाउन्ट पनि सेम छ, अनयुज अमाउन्ट पनि सेम छ, मन्थ चाहिँ फरक हो। अघि चाहिँ एक वर्षको लागि नै प्रयोग गरेको थियो, यसमा चाहिँ के छ त? यसमा चाहिँ एक वर्षको लागि प्रयोग गरेको छैन, एक महिनाको लागि प्रयोग गरेको छ, बाँकी रहेको 11 महिना चाहिँ प्रयोग गरेको छैन है त। यो कन्सेप्टमा एकदमै धेरै कन्फ्युजन हुन्छ, साथीहरूले यो कुरा बुझ्नुहुन्न, धेरै साथीहरूले यो कुरा बुझ्नुहुन्न अनि मिस्टेक गरिहाल्नुहुन्छ है त। यो यसमा तपाईँले क्लियर हुनु पर्यो। दुईवटा कन्सेप्ट हुन्छ भनेको थिएँ मैले। एउटा भनेको सबै पैसा प्रयोग गर्छ होइन, सबै पैसा प्रयोग गर्छ, यसरी सबै पैसा प्रयोग गर्छ तर पुरै वर्षभरिको लागि प्रयोग गर्दैन के होइन। अनि अर्को कन्सेप्ट हुन्छ सबै पैसा प्रयोग गर्दैन, केही पैसा प्रयोग गर्छ तर वर्षभरिको लागि प्रयोग गर्छ। त्यो दुई टाइपको कन्सेप्ट हुन्छ। एक टाइपको कन्सेप्ट हामीले अगाडि गऱ्यौँ, यो अर्को टाइपको हो।
अब 10 यसमा कति छ त? कमिटमेन्ट फी भनेको 1% छ, 1%। यो चाहिँ 11 महिनाको लागि पैसा चलाउँदैन, 11 महिनाको निकाल्नु पर्यो। यसो क्यालकुलेसन गरेर लेखिदिनु त कति आउँछ तल। ल, म क्यालकुलेसन गर्छु, तपाईँले टाइप गर्दाखेरि ढिलो हुन्छ बरु बेकारमा। 1,50,000को 10% इन्टु 1 डिभाइडेड बाई 12 गर्नु पऱ्यो। यो 1250 आउँछ, यो आउँछ 1250। कमिटमेन्ट फी 1,50,000को 1%, 1,50,000को 1% इन्टु 11 डिभाइडेड बाई 12, 1375 आउँछ, 1375 आउँछ। दुइटालाई जोड्नु पऱ्यो, 1375 प्लस 1250 गर्नु पऱ्यो, 2625 आउँछ। यो आउँछ 2625। यसलाई rupees cost of LOC भनिदिनु, लाइन अफ क्रेडिट। ल, यसरी तपाईँले रुपिस कस्ट निकाल्नु पर्यो। एनुअल पर्सेन्टेज कस्ट निकाल्न पनि सकिन्छ, तर यसमा हामीले निकालिराख्न आवश्यक छैन है त। ल, अब दोस्रो अल्टरनेटिभतिर गएँ म। दोस्रो अल्टरनेटिभ पनि एकदमै सजिलो छ। दोस्रो अल्टरनेटिभ, अल्टरनेटिभ टू भनौँ, अल्टरनेटिभ टू भनिदिउँ। अल्टरनेटिभ टूमा हामीहरूको ट्रेड क्रेडिट, यसमा हामीलाई क्रेडिट टर्म्स दिएको छ है। क्रेडिट टर्म्स कति दिएको छ? 2/10 नेट 40 दिएको छ। एकाउन्ट पेबल पनि भनेर दिएको छ, क्रेडिट टर्म्स दिएको छ। क्रेडिट टर्म्स भनेको 2/10 नेट कति? नेट 40। यसको बारेमा तपाईँले बुझ्नुपर्छ। धेरै साथीहरू नयाँ हुनुहुन्छ, फेरि मैले भनिदिन्छु है त। हेर्नु त, 2/10 net 40 credit terms. Credit terms भनेको उधारो शर्त, सामान उधारोमा खरिद गरेर ल्याउँदाखेरि सप्लायरले राख्ने एउटा शर्त है। यो 2/10 नेट 40। ट्रेड क्रेडिट भनेको उधारोमा सामान किनेर ल्याएर वित्तको व्यवस्थापन गर्नु ट्रेड क्रेडिट हो। 2/10 नेट 40 भनेको 40 दिनको लागि सामान उधारोमा किनेर ल्याएको, त्यसको पैसा 10 दिनभित्रमा तिर्यो भने 2% डिस्काउन्ट पाउँछ भन्दैछ है त। अब यहाँनिर यो 40 भनेको के? 40 भनेको क्रेडिट पिरियड हो। क्रेडिट पिरियड उधारो अवधि भन्छ यसलाई। क्रेडिट पिरियड कति दिनको लागि चाहिँ सामान उधारोमा किनेर ल्याएको त्यो सिपी हो। यो भनेको डिस्काउन्ट पिरियड हो। डिस्काउन्ट पिरियड कति दिनभित्रमा चाहिँ पैसा तिर्यो भने छुट पाउँछ भनेको। यो भनेको चाहिँ डिस्काउन्ट रेट हो है। यो भनेको डिस्काउन्ट रेट, यसलाई हामी डिस्काउन्ट रेट भन्छौँ। डिस्काउन्ट पिरियड हो। अनि यो 40 भनेको क्रेडिट पिरियड हो। यो डिस्काउन्ट पिरियडभित्रमा पैसा तिर्यो भने त्यस्तो अवस्थामा कस्ट लाग्दैन। जब 10 दिनभित्रमा पैसा तिर्दैन, 10 दिनभित्रमा पैसा तिरेन भने त्यसमा कस्ट लाग्ने। त्यहाँनिर भनेकै छ forgo the April trade discount भन्दैछ होइन। त्यो डिस्काउन्टलाई चाहिँ छोडिदिन्छ अरे, फर्गो गरिदिन्छ अरे भनेको यो 10 दिनभित्रमा पैसा तिर्दैन भनेको। अब 10 दिनभित्रमा पैसा तिरेन भने यसको कस्ट लाग्ने हो ल। यसरी बुझ्नु। मैले क्रेडिट टर्म्स मात्रै लेखेँ यहाँनिर। त्यस पछाडि यहाँ पनि लेखिदिइहाल्छु यो पनि। ल, डिस्काउन्ट रेट भन्नु, discount rate DR is equal to 2 percentage, discount period DP is equal to 10 days। यो चाहिँ दिनमा हुन्छ है, यो पनि दिनमा हुन्छ, यो पनि दिनमा हुन्छ। क्रेडिट पिरियड भनौँ, credit period CP is equal to 40 days। अनि त्यहाँ हामीलाई अकाउन्ट पेबल भनेर दिएको छ, हेर्नु त, अकाउन्ट पेबल, अकाउन्ट PAYABLE भनेर 1.5 लाख दिएको छ। ल, अब हामीलाई चाहियो यसको rupees cost, RUPEES, rupees cost चाहियो। रुपिस कस्ट निकाल्नको लागि एकाउन्ट पेबल कति छ? Account payable into discount rate गर्नुपर्छ भनेर अस्ति मैले तपाईँलाई भनेको थिएँ फर्मुलाको क्लासमा। अकाउन्ट पेबल भनेको 1.5 लाख रुपियाँ हो, इन्टु डिस्काउन्ट रेट भनेको 2% छ। 1,50,000को 2% कति हुन्छ? 3,000 हो। 3,000 होइन त, 3,000 हुन्छ नि। 1,50,000को 2% 3,000, 3,000 आउँछ है। यसरी हामीले के गर्नु पर्यो त? यसरी हामीले यसको रुपिस कस्ट निकाल्नुपर्छ है त। ल, यसमा तपाईँले यसरी गर्नु पर्यो। ल, म 3 नम्बरतिर गएँ। ल, लास्ट एउटा बाँकी छ, यो सकिहालौँ। अल्टरनेटिभ 3 भन्नु, Alternative 3, commercial paper. Commercial पेपरको पनि हामीले अगाडि क्वेसन गरेको थियौँ है, यो फर्स्ट क्वेसन हो। कमर्सियल पेपरमा हामीलाई 1,50,000 त्यो फेस भ्यालु दिएको, यसको फेस भ्यालु 1,50,000। यसको म्याच्युरिटी पिरियड छ 60 डेज, 60 दिनको कमर्सियल पेपर रहेछ। इन्ट्रेस्ट रेट कति छ? 9%। अनि त्यो 8% हामीलाई मार्केटेबल सेक्युरिटिजको रेट दिएको छ है, त्यसलाई रिइन्भेस्टमेन्ट रेट भनौँ। Reinvestment rate on marketable securities 8%मा चाहिँ लगानी गर्न सक्छ अरे। जम्मा 2 महिनाको कमर्सियल पेपर हो नि त, 2 महिना यसको फेस भ्यालु, सरी 2 महिना यसको म्याच्युरिटी पिरियड छ, 30 दिनको लागि मात्रै पैसा चाहिएको छ, 30 दिन पैसा चलाउँछ अनि बाँकी रहेको 30 दिन चाहिँ पैसा उब्रिन्छ। त्यो पैसाले त्यत्तिकै राख्दैन, के गर्छ त? लगानी गरिदिन्छ मार्केटेबल सेक्युरिटिजमा। 8% चाहिँ त्यसमा त्यो इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ 8% कमाउँछ। मार्केटेबल सेक्युरिटिजको रेट चाहिँ 8% छ, 8% चाहिँ त्यहाँबाट इन्कम हुन्छ। अनि हामीलाई ट्रान्जेक्सन फी दिएको छ यो लगानी गर्दाखेरि है, transaction fee on marketable securities, त्यो पर्चेस गर्दाखेरि सेलिङ गर्दाखेरि चाहिँ 0.5% लाग्छ। 1/2 अफ 1 भनेको छ, यो 1/2 अफ 1 भनेको कति हो त? त्यही 0.5% हो। ल, यसरी बुझ्नु। ल, हामीले यसको पनि कस्ट क्यालकुलेसन गरिदिउँ अब। यो कन्फ्युजन नहुनु है, 0.5 कसरी आएको भनेर। यो कसरी आएको त? 1/2 अफ 1% भनेको छ। यो क्यालकुलेसन गर्नु त कति आउँछ? त्यही 0.5 नै आउने हो। ल, यो माथि 1 भइहाल्यो, टूले भाग गर्दा 0.5 हुन्छ। ल, Calculation of rupees cost of commercial paper. ल, यसमा के छ त? हामीले के गर्नु पर्यो? एनुअल इन्ट्रेस्ट निकाल्नु पर्यो अथवा इन्ट्रेस्ट भन्नु। 1,50,000को कमर्सियल पेपर इस्यु गरे हो, त्यसमा इन्ट्रेस्ट कति तिर्नु पर्यो? 9% इन्ट्रेस्ट तिर्नु पर्यो। कति टाइम पिरियडको लागि इन्ट्रेस्ट तिर्नु पर्यो? 60 दिनको लागि। 60 दिनको लागि इस्यु गरेको नि त। वर्षमा कति दिन हुन्छ? 360 दिन हुन्छ। कमर्सियल पेपरको केसमा चाहिँ 360 नै राख्नु है। यसको म्याक्सिमम म्याच्युरिटी पिरियड भनेको 360 दिनसम्मको हुन्छ, त्यही भएर 360 राख्नु। निकाल्नु कति आउँछ? 60 दिनको निकाल्नु। यो क्यालकुलेसन गरेर यसो लेख्नु त सजिलो हुन्छ मलाई। कति आउँछ यो इन्ट्रेस्ट?
अब कमर्सियल पेपर इस्यु गर्दाखेरि कहिलेकाहीँ ट्रान्जेक्सन कस्ट लागेको हुनसक्छ, प्लेसमेन्ट कस्ट लागेको हुनसक्छ, तर यहाँनिर लागेको छैन, त्यही भएर यो हामीले लेख्नु परेन। अब यहाँ लेस गर्नु पर्यो, रिइन्भेस्टमेन्ट गर्दाखेरि पैसा आएको छ त्यसलाई घटाउनु पर्यो, लेस इन्ट्रेस्ट अन भन्नु अथवा रिटर्न भन्नु, रिटर्न फ्रम केमा लगानी गरेको थियो? मार्केटेबल सेक्युरिटिजमा होइन। ल, return from marketable securities, marketable सेक्युरिटिजमा चाहिँ लगानी गरेको थियो। लगानी गर्दाखेरि 1,50,000 लगानी गर्छ, यहाँ बुझ्नु है, 1,50,000 लगानी गर्छ। लगानी गर्दाखेरिको रेट कति छ? लगानी गर्दाखेरिको रेट रिइन्भेस्टमेन्ट रेट भनेको कति छ? 8% छ। 8%मा चाहिँ लगानी गर्छ है, 8%। कति महिनाको लगानी गर्छ मलाई यति भनिदिनु त, कति महिनाको लागि लगानी गर्छ? ल च्याट बक्समा यति भनिदिनु, लगानी गर्दाखेरि कति महिनाको लागि लगानी गर्छ? 1 मन्थको लागि भन्ने हुन्छ, 1 मन्थको लागि नै गर्ने हो। अरू साथीहरूले पनि लेख्नु। आओस् अरू साथीहरूको पनि कमेन्ट आओस् त, के हुनु न अरू साथीहरू। 1 नै होला भन्ने हुन्छ, अरू साथीहरूले पनि लेख्नु। ल हेर्नु त, यो 1 मन्थको लागि नै लगानी गर्ने होला, अलिकति बुझ्नु यहाँनिर तपाईँले मजाले बुझ्नु भएको रहेछ। यहाँनिर ध्यान दिनु त, जम्मा कमर्सियल पेपरको म्याचुरिटी पिरियड कति हो? कमर्सियल पेपरको म्याचुरिटी पिरियड भनेको 60 दिन हो। 60 दिनको हो कि होइन? कमर्सियल पेपर इस्यु गरेर 60 दिनको लागि पैसा चलाएको छ होइन। कमर्सियल पेपर इस्यु गरेर 60 दिनको लागि पैसा चाहिँ रेज गरेको छ। 60 दिनमध्ये एक महिना चलाउँछ होइन, एक महिना चलाउँछ कम्पनीले। अब एक महिना चलाउँछ, बाँकी रह्यो एक महिना, एक महिना पैसा खाली बस्छ, तर त्यो पैसालाई एक महिना त्यत्तिकै राख्दैन, के गर्छ त? लगानी गर्छ। अब लगानी गर्दाखेरि त एक महिनाको लागि मात्रै लगानी गर्न सक्ने भयो नि त। 60 दिनको त्यसको म्याचुरिटी पिरियड छ, 60 दिनको म्याचुरिटी पिरियड छ, 60 दिनमध्ये एक महिना चलायो है, एक महिना चलायो, बाँकी रहेको एक महिना चाहिँ लगानी गर्यो कि। त्यही भएर लगानी गर्दाखेरि एक महिनाको लागि लगानी गर्छ। इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ 2 महिनाको इन्ट्रेस्ट तिर्नु पर्यो होइन। कमर्सियल पेपर इस्यु गरेको छ 2 महिनाको, 2 महिनाको इन्ट्रेस्ट तिर्नुपर्छ। कमर्सियल पेपर जति दिनको इस्यु गरेको छ त्यति दिनको इन्ट्रेस्ट तिर्नुपर्छ। अब उसले एक महिना प्रयोग गर्छ होइन, एक महिना प्रयोग गर्छ, बाँकी रहेको एक महिना चाहिँ के गर्छ त? बाँकी रहेको एक महिना चाहिँ लगानी गर्छ, रिइन्भेस्टमेन्ट गरिदिन्छ है, रिइन्भेस्टमेन्ट गरिदिन्छ। अब रिइन्भेस्टमेन्ट गर्दाखेरि 8%मा चाहिँ रिइन्भेस्टमेन्ट गर्छ है। एक महिना लगानी गर्ने भयो, एक महिना भनेको 30 दिन, 30 का मुनि 360 गर्नु, 360 गर्नु, ल यसरी बुझ्नु पर्यो है त। यसलाई एकदमै सिम्पल एउटा उदाहरण दिउँ। जस्तो मैले चाहिँ के गरेँ भनेदेखि तपाईँलाई ऋण दिएँ अरे है, मैले तपाईँलाई 2 महिनाको लागि ऋण दिएँ, ठ्याक्कै इक्जाम्पलसँग जोड्नु। मैले तपाईँलाई 2 महिनाको ऋण दिएँ, 2 महिनाको लागि ऋण दिएँ होइन। तपाईँले मसँग 2 महिनाको लागि ऋण लिनुभएको छ, 2 महिना नपुगिकन तपाईँले पैसा फिर्ता गर्न पाउनुहुन्न। मैले माग्दिनँ, 2 महिनासम्म पैसा माग्दिनँ। तपाईँले 2 महिनाको लागि ऋण लानुभयो, अब तपाईँलाई चाहिँ 1 महिनाको मात्रै काम छ अरे, 1 महिना मात्रै चलाउनु, पहिलो महिनाको लागि तपाईँले चलाउनु भयो होइन, पहिलो महिना चलाउनु भयो। अब अर्को महिना तपाईँसँग पैसा छ तर मलाई फिर्ता गर्नुहुन्न, किनकि तपाईँले 2 महिनाको लागि ऋण लिनुभएको, मैले 2 महिनाको लागि ऋण दिएको। अब तपाईँले मलाई ब्याज तिर्दाखेरि 2 महिनाकै ब्याज तिर्नुहुन्छ होइन, त्यो 2 महिनाकै ब्याज तिरेको, यहाँ पनि त्यसरी नै 2 महिनाकै ब्याज तिरेको। तपाईँले 1 महिना चलाउनु भयो, तपाईँसँग एक महिना फेरि एक महिना बाँकी छ, त्यो एक महिनाको लागि तपाईँले कति लगानी गरिदिनुहुन्छ, लगानी गर्यो भने एक महिनाको लागि मात्रै लगानी गर्न सक्नुहुन्छ है। 2 महिना पछाडि त मलाई पैसा फिर्ता दिनु पर्यो फेरि, त्यही भएर एक महिनाको लागि मात्रै लगानी गर्न सक्नुहुन्छ। त्यसबाट इन्ट्रेस्ट आउँछ, त्यो इन्ट्रेस्टलाई चाहिँ घटाउनु पर्यो। यो चाहिँ आम्दानी हो ल, यसलाई चाहिँ घटाउनु पर्यो, किनकि चाहिँ खर्च हो, खर्चलाई जोड्नु पर्यो, आम्दानीलाई घटाउनु पर्यो।
ल यसरी बुझ्नु। अनि यो लगानी गर्दाखेरि त्यसमा पनि ट्रान्जेक्सन कस्ट लाग्छ भनेको छ है। ट्रान्जेक्सन कस्ट कति लाग्छ, कति पर्सेन्टेज भनेको थियो? 0.5% भनेको थियो। 1,50,000, 1,50,000को 0.5%। ल यो चाहिँ यति महिना उति महिनाको हुँदैन, एकैचोटि घ्याप्पै लाग्ने हो। कति आउँछ यसो क्यालकुलेसन गर्दा? तपाईँहरूलाई मैले क्यालकुलेसन गर्नु भनेको थिएँ, खोइ लेख्नु भएन, माथि कतै कमेन्ट आएन। 2250 भन्नुभएको रहेछ। त्यो 2250 कहाँको हो? यो सुरुको 2250 कि अगाडि के हो? यो हामीले कति नम्बरको क्वेसन गऱ्यौँ? 3.12 हो, 3.12 होइन, यो 3.13 हो होइन। कमर्सियल पेपरको कस्ट भनेको 2000 एन्सर दिएको रहेछ। 2250, 1000 र 750। यो 2250, यो 1000, 750। थोरै थोरै आएछ त यसको त। यसको एन्सर कति छ? मैले पहिले हेरेको थिएँ, फेरि बिर्सिहालेँ। यसको एन्सर भनेको कमर्सियल पेपरको 2000 छ। 2000 आउँछ यो क्यालकुलेसन गर्दाखेरि। 750 भनेपछि 800, 1000, ल 2000 आउँछ। यसो तपाईँले फर्मेट बनाएर गर्नुभयो भने झन् बेटर हुन्छ है त। ल ल यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। ल अब हामीले के गर्नु पर्यो त? कुन अल्टरनेटिभ चाहिँ सजेस्ट गर्ने, कुन अल्टरनेटिभ छान्ने? तल भन्दै थियो हामीलाई which alternative result in the lowest cost, कुन अल्टरनेटिभको कस्ट चाहिँ एकदमै थोरै आयो त? अब हेर्नु, यसको कस्ट भनेको 2000 आएको छ। पहिलो अल्टरनेटिभ, सरी, यो अल्टरनेटिभ थ्री भनेको कमर्सियल पेपर, कमर्सियल पेपरको कस्ट भनेको 2000 आएको छ। अगाडिको अल्टरनेटिभको कस्ट कति कति थियो? यसमा 2600 थियो, यसमा 3000 थियो। भने पछाडि कमर्सियल पेपरकै कस्ट चाहिँ कम्ती रहेछ है, कमर्सियल पेपरकै कस्ट चाहिँ कम्ती रहेछ। Alternative three has lowest rupees cost भनिदिनु। Alternative three, alternative three, that is commercial paper. Commercial paper has lowest rupees cost, that is RS 2000। ल यसरी तपाईँले कम्प्लिट गर्नु है त। ल साथीहरू, तपाईँहरूलाई केही कुराहरू त्यस्तो कन्फ्युजन छ भने सोध्नु, नत्र आजलाई हामी क्लास यति नै गर्छौँ, तपाईँलाई ढिलो पनि भयो होला। अब भोलि चाहिँ हामी के गर्छौँ भनेदेखि नि भोलि हामी सेक्योर्ड फाइनेन्सिङको क्वेसन्सहरू सल्भ गर्छौँ। ल सेक्योर्ड फाइनेन्सिङको क्वेसन्सहरू सल्भ गर्छौँ। म तपाईँहरूलाई यसको सोलुसन, बुकको सबै सोलुसन प्रोभाइड गरिदिन्छु। बुकमा चाहिँ यसमा अलिकति मजाले त्यो पिडिएफ बनेको रहेन रहेछ, त्यो टाइपिङ गर्दाखेरि अलिक बढी इररहरू भएको छ, यताउता भएको छ, अलिकति मिलाएर हेर्नु होला, बुझेन भने सोध्नु होला। अगाडिको क्वेसन्सहरू मैले छोडेको क्वेसन्सहरू प्र्याक्टिस गर्न मन लाग्यो भने गर्नु, नत्र त्यति धेरै इम्पोर्टेन्ट छैन है। ल आजलाई यति नै गरौँ। भोलि अब सेक्योर्ड फाइनेन्सिङको क्वेसन्सहरू अलिअलि गर्छौँ अनि ओल्ड is गोल्डबाट हेर्छौँ हामी।